नायक श्रीकृष्ण श्रेष्ठको निधन भएको एक वर्ष पुगेको छ। स्वर्गीय नायक श्रेष्ठको वार्षिकी पारेर काठमाडौँमा श्रीकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानले एक कार्यक्रमको आयोजना गरेको छ। विक्रम सम्वत 2071 साल माघ 14 गते श्रीकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानको विधिगत रूपमा स्थापना भएको हो। श्रीकृष्ण श्रेष्ठको पुण्यतिथिको अवसर पारेर प्रतिष्ठानले नायक शिव श्रेष्ठलाई नगद 1,11,111 रुपियाँसहित श्रीकृष्ण श्रेष्ठ स्मृति कला सम्मान प्रदान गरेको छ। यस्तै स्वर्गीय निर्देशक शिव रेग्मीलाई मरणोपरान्त सम्मान प्रदान गरियो। उनलाई नगद 51,000 सहित सम्मान गरिएको हो। स्वर्गीय रेग्मीकी पत्नी ज्ञानु रेग्मीले नायिका श्वेता खड्कालाई यस्तो सल्लाह दिइन्।
मेरो श्रीमानको त उहाँ चेली पनि हो र मैले त्यो सुझाव उहाँलाई के दिन्छु भने तपाईँले धेरै विचार गरेर अगाडि बढ्नुहोस्, समय बिताउन गाह्रो छ। जति हामीले चाहिँ कति मेरो श्रीमान र मेरो 30 वर्षको सङ्गत थियो, हाम्रो भेटघाट थियो, तर मलाई त्यो 30 वर्ष बिताउन त्यति सजिलो भयो, तर अहिले 1 वर्ष बिताउन मलाई साह्रै गाह्रो भयो। त्यही भएर श्वेतालाई भन्छु, श्वेता तपाईँ प्लिज धेरै नआत्तिनुहोस् र एक्लै बसेर सोचेर आफ्नो जीवनलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। हस्।
यस्तै श्रीकृष्ण श्रेष्ठको संस्मरणमा तयार पारिएको पुस्तक अमर नायक पनि सार्वजनिक गरिएको थियो। सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, श्रीकृष्णकी आमा र अन्य अतिथिहरूले पुस्तकको विमोचन गरे। गत वर्ष साउन 24 गते नायक श्रेष्ठको भारतमा उपचारका क्रममा निधन भएको थियो।
श्रीकृष्णको अभाव यो एक वर्ष मात्र होइन, सदा सदा रहनेछ। किनभने अब श्रीको नाम लिने बित्तिकै एउटा मनमा पोल्छ है। किनभनेदेखि म यसलाई कसरी लिन्छु भनेदेखि जस्तै रामले जन्म लिनुभयो, कृष्णले लिनुभयो, बुद्धले लिनुभयो, श्रीले लिनुभयो, साईले लिनुभयो, त्यसरी नै हाम्रो कलाकारमा चाहिँ श्रीकृष्ण श्रेष्ठ लिएको छ।
अब यो जुन अभाव छ त्यसको पूर्ति त हुन सक्दैन कुनै पनि हालतमा। जहाँसम्म श्रीको र मेरो सम्बन्धको कुरा छ, सायद श्रीसँग सबभन्दा धेरै फिल्म गर्ने मान्छे मै नै होला। मैले र श्रीले लगभग 4वटा सिनेमा सँगै गरेका थियौँ। हामी सँगै एकाडेमीमा पनि काम गर्थ्यौँ। अहिले म जतिखेर पनि सुटिङमा जान्छु अथवा एकाडेमी जान्छु, सधैँ म श्रीलाई नै सम्झिन्छु।
श्रीलाई हराएको जस्तो फिल हुँदैन, आइरहेको छ। उसले यति ठुलो योगदान गरेका छन् आफ्नो क्षेत्रबाट कि हामीले श्रीलाई सधैँ देखिरहेको छौँ। झलझली श्री हामीसँगै छ। एउटा कलाकार कहिले पनि स्वर्गीय हुँदैन, त्यो हराउँदैन। उसको सिर्जना सधैँ पर्दामा, टेलिभिजनमा देखिरहेको छौँ, हामीले युट्युबहरूमा हेरिरहेको छौँ।
श्रीकृष्णजीलाई सम्झिने त अब मैले त मेरो तर्फबाट हेर्ने हो भने त मैले त धेरै नै सम्झिन्छु, किनभने सिनेमाको नायक नै मेरो सिनेमा नाताबाट गर्नुभएको थियो उहाँले, होइन। त्यसपछि अजम्बरी नाता पनि मेरै सिनेमाबाट गर्नुभएको थियो। तर पछिल्लो समयमा हेर्दाखेरि उहाँ कलाकारभन्दा पनि निर्मातामा एउटा हाबी पनि हुनुभएको थियो, होइन। जसले चाहिँ एउटा म आफू पनि निर्माता भएको कारणले गर्दाखेरि चाहिँ उहाँको जुन निर्माताको हिसाबले जुन एउटा राम्रो सिनेमा बनाउँछु, इन्डस्ट्रीलाई राम्रो सिनेमा दिन्छु र दर्शक माझमा राम्रो सिनेमा ल्याउँछु। कलाकारिता त उहाँको कुरै नगरौँ, होइन, जुन उहाँले 20औँ वर्षदेखि कलाकारितामा त सबैको मन जित्नु नै भएको थियो।
अब श्रीदालाई सम्झिने अब त्यही त हो नि, आफ्नो साथीभाइ, आफ्नो आदरणीय दाजु मेरो, होइन, अब यसै यो हिसाबले सम्झिन्छु, होइन। र साथै अब भनौँ न उहाँ एउटा मुभी मेकर पनि हुन्थ्यो, मेकरको हिसाबले टेक्निसियनहरूले पनि उहाँलाई सम्झिन्छन् होला, मिस गर्छन् होला, उहाँको अभाव खड्किन्छ होला, होइन। मलाई त खड्किन्छ नै, मेरो एउटा फ्यामिलियर, मेरो एउटा दाजु हराउनु भयो मेरो लागि।
बलिउडकी सुन्दर नायिका असिनले अरबपति राहुल शर्मासँग विवाह गर्ने भएकी छन्। राहुल माइक्रोम्याक्स मोबाइल कम्पनीका संस्थापक हुन्। 36 वर्षीय राहुल सफल व्यवसायी मानिन्छन्, तर असिनले यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएकी छैनन्। भारतीय सञ्चार माध्यमले जनाएअनुसार असिनको एक मिल्ने साथीले मिडियालाई यो जानकारी दिएकी हुन्। असिन बलिउड चलचित्र गजनीबाट चर्चामा आएकी थिइन्।